मलाई डर लाग्यो। हेर त। होइन। Hello guys, welcome back to my channel. म सुमित सुनार, एके स्पाइकर युट्युब च्यानलमा सबैजनालाई स्वागत गर्दछु। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ र हामी पनि एकदम सन्चै आरामै छौँ। अहिले चाहिँ दिउँसोको 2:30 भइसकेको छ, 3 बज्न लाग्यो। आज चाहिँ मौसम यस्तो छ, देख्न सक्नुहुन्छ टक्क है। अनि अब आज चाहिँ हामी बाहिर निस्क्यौँ भनेको, छुट्टी छ आज मेरो, म्याडमको पनि छुट्टी, आज शनिबार। र आज बुवाको मुख हेर्ने दिनको सम्पूर्णमा शुभकामना व्यक्त गर्न चाहन्छौँ। अनि बुढी,
हजुर।
सबैले यहाँ के अरे भाउजूलाई कहिले देखाउने, छिटो देखाउनु, छिटो देखाउनु भन्ने राखेको भएको छ।
हजुर।
अब कहिले देखाउँछ नि तिमीलाई? एकछिन सुत्छु भनेर पल्टेको थिएँ, कहाँ म्याडमले सुत्न दिने हो र? ल उठ्नु, जाम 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 भनेर यहाँ
दिउँसो नि कोही सुत्छ नि, रातभरि सुतेर दिउँसोभरि फेरि सुत्ने। पख्नु क्या, यहाँ घोल्छु पहिला।
घोल्छु। म्याडमजीले घोल्ने रे, यहाँ चिट्टा हेर्ने कहाँ जाने भनेर आज।
पहिला घोलौँ। ल।
ल है, कहाँ गइन्छ है, कुन ठाउँ छ फेरि?
कुन ठाउँ हो? मैले तिनवटा ठाउँ मात्र उयो गरेको थिएँ। के ठाउँ हो? के ठाउँ?
ल गाइज, यही ठाउँमा आज जाने चाहिँ तेन्नोजी जाने भयो।
तेन्नोजी? इङ्ग्लिस पनि पढ्न आएन, के के नि बोल्नु।
तिमी अस्ति चाहिँ यही त जाने भन्थ्यो होइन, तेन्नोजी?
ए ल, आज चाहिँ तेन्नोजी।
तेन्नोजीमा चाहिँ खास ल, तेन्नोजीमा के के छ ल एक्सप्लेन।
तेन्नोजीमा के विवाह टावर हो कि के भन्ने छ, विवाह हो कि के हो कि, मैले ठ्याक्कै आउँदै आएन।
आउनु पर्यो नि म्याडम।
म तपाईँलाई वहीँ गएपछि सब देखाउँछु कि।
उहाँ गएपछि त मैले देखिहाल्छु नि होइन त गाइज?
उहाँ गएपछि त तपाईँलाई देखाउँदै देखाउँदै लैजान्छु नि त अनि।
चिनाउनु पर्यो भन न ब्रो।
यस यस यस, त्यही भने।
मिलाएर शब्द चयन गर्नु होला। बुवाको मुख हेर्ने दिन बुवाको मुख पनि हेर्न पाएको छैन, हो फोनै उठाउनु भएन भने खै एकचोटि फोन हानौँ न। कुरै गर्नु पाएन बाबासँग पनि, उता ससुरा बुवासँग चाहिँ कुरा भइसक्यो होइन, अघि नै मुख हेरिसक्यो बुवाको। र मैले मेरो आफ्नो बुवालाई पनि मुख हेर्नको लागि बाल त फोन गरिसकेको छु, फोन लाग्यो है गाइज।
मैले तिनवटा ठाउँको नाम लेखेको थिएँ क्या, नाम्बा लेखेको थिएँ, अनि दोतोम्बुरी लेखेको थिएँ, अनि तेन्नोजी लेखेको थिएँ।
के के लेखेको थियो?
तपाईँले तेन्नोजी रोज्नु।
तेन्नोजी पर्यो है।
यस, उठाउनु न।
पापाजी जी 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 जी,
फोन उठाइए।
आप फोन उठाइए, आपका मुँह देखना ही।
वाह वाह वाह।
पापा मैं तेरी धड़कन हूँ और मेरी जान है तू। फोन नै उठेन गाइज होइन। अब हामी पनि निस्किनको लागि अब रेडी हुन्छौँ, अनि रेडी भइसके पछाडि तपाईँहरूसँग भेट हुन्छ है त। आज भिडियो के कस्तो हुँदैछ अलिकति त टाइटल एन्ड थम्बनेल देखेर पनि थाहा पाइसक्नु भयो होइन। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला र के कस्तो हुन्छ अहिले एकछिन पछाडि तपाईँहरूसँग रेडी भइसकेपछि भेट हुन्छौँ है त। सो स्टे ट्युन गाइज। म चाहिँ रेडी भइसकेँ होइन गाइज, यता म्याडमको अझै मेकअप सकिएको छैन कि। रेडी हुन यति टाइम लाग्छ कि ए भगवान्। लेडिजहरू त उहाँ मात्र होइन सबै यस्तै हो भन्दै साँच्चै रहेछ जस्तो लाग्न थालिसक्यो आजभोलि त मलाई। म त रेडी भएर अघि बसेको, अब मोजा र जुत्ता लाउन मात्र बाँकी छ। मोजा र जुत्ता लगाउँछु अनि निस्किनु पर्ला। बाबा मम्मीसँग नि कुरै हुन पाएन, सायद बिजी हुनुहुन्छ होला। अब त्यही त हो, गाउँघरमा भएपछि के काम गर्दै हुनुहुन्थ्यो होला, त्यही भएर फोन उठेन। अहिले आएपछि कुरा हुन्छ होला। अनि बाबा मम्मीसँग कुरा गरेको कुरा पनि म तपाईँहरूसँग देखाउने नै छु। धेरैजनाले कमेन्ट गरिराख्नुहुन्छ मम्मी बाबासँग कुरा गराउनु, अझ स्पेसली त मम्मीसँग भन्नुहुन्छ सबैजनाले। र आज फादर्स डेको दिन चाहिँ आज बाबासँगै पनि कुरा गर्नुपर्ने हुन्छ।
बाबासँग अहिले जोडिने छु म फोनमा। अहिले बेलुकातिर कति बेला फर्किने? 4 बजिसक्यो हौ बेबी, छिटो न,
ओके,
अझ कति घन्टा लाग्ने हौ?
अघिदेखि तपाईँ त हो नि।
लास्टमा त मै हुन्छु क्या। देख्नुभयो नि को छ त्यहाँ ढिला गर्ने। लगाएर अब जुत्ता लगाउँछु अनि त्यस पछाडि निस्किने। आज हामी चाहिँ तेन्नोजी चिट्टामा चाहिँ तेन्नोजी पऱ्यो अरे, र तेन्नोजी घुम्न जाँदैछौँ। के कस्तो हुन्छ घुमाइ, के कस्तो रहेछ त्यहाँको ठाउँहरू। यसो हप्तामा छुट्टी मिलाए बेलामा भ्लग गरिरहेको छु, सधैँ बनाउन पनि मिलिरहेको छैन। त्यो कुरालाई बुझिदिनुहुन्छ भन्ने मलाई थाहा छ। अलिकति बिजी छु, काम पनि गर्नु पर्यो, काम जानु पर्यो, आउनु पर्यो, त्यस्तै छ होइन। यहाँको बिजी लाइफ छ, के भन्नु अब बिजी लाइफ भए तापनि छुट्टीमा चाहिँ अलिकति समय मिलाएर भए पनि भिडियो बनाउने कोसिस गरेको छु। I hope सबैजनाले इन्जोय गरिदिनु हुनेछ र माया पनि देखाइदिनु हुनेछ भन्ने धेरै धेरै आशा राखेको छु। त्यो मायाप्रति एउटा कमेन्ट चाहिँ छोडिदिनु होला भन्न चाहन्छु। र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज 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 सब्सक्राइब पनि गरिदिनु होला। र हामी अब एकछिन पछाडि निस्किएपछि तपाईँहरूसँग जोडिनेछु है त। Stay tune guys.
नमस्ते सबैजनालाई।
फाइनली आइन है,
भाउजूको अनुहार चाहिँ यस्तो छ है, देख्न सक्नुहुन्छ।
रिभिल हुनुभयो भन मेरो म्याडम।
तुम आ गए हो, नूर आ गया है।
अस्ति नैदेखि गर्ने भनेको थिएँ, तर त्यस्तो
एकैचोटि यसमा आउँदाखेरि अब कम्फोर्टेबल हुँदैन नि त।
यो कुराहरू पनि फेरि बिस्तारै पछि
अब के हो, अब पछि गरौँला होइन, सबैजनाको माया देखेर।
धेरै रिक्वेस्टहरू पनि आयो होइन, भाइ बहिनीहरूले म्यासेज पनि गरे, कतिपयले नराम्रो तरिकाले पनि सोचिदिनु भयो, कतिले विष्णु माझी नै बनाएर राख्ने हो क्या भनेर पनि भने होइन। एक दुईजनाले भन्नुभयो, तर केही कुरा त नराम्रो पनि लाग्यो, केही कुरा अब राम्रो पनि लाग्यो। अस्ति नै मैले फेसबुकमा पनि स्टोरीमा राखेको थिएँ भोटको लागि, धेरैजनाले चाहिँ यस भनिदिनु भयो, रिभिल गर्नु भन्नुभयो, अनि त्यही भएर रिभिल गर्नु नै पर्छ भनिदिनु भयो। अब आफ्नो आफ्नो इच्छा हुन्छ, उसलाई कम्फर्ट थिएन ऊ पहिला भ्लगमा आउनलाई, अनि त्यही भएर नि अब उहाँलाई मैले भ्लगमा ल्याउनलाई त्यति फोर्स गरिनँ। अहिले चाहिँ उहाँ आफै आउँछु भन्नुभयो, के welcome छ त हजुरलाई सधैँ भनेर अनि ल्याइदिएको है उहाँलाई।
गुचीको ब्याग बोकेर
गुची होइन,
कति लाखको ब्याग बोकेर गुचीको
गुची होइन हौ,
फिला। मैले गुची भनेको क्या, तपाईँको मेरो गुचीको ब्याग
तिम्रो तिम्रोबाट गुचीको ब्याग हो।
हो, गुचीकै हो। तपाईँले किनेको थियो क्या गुचीको मलाई होइन?
इज्जत नहाल। गाइस, जोडी त फेरि राम्रै छ फेरि हाम्रो होइन, के कस्तो छ कमेन्ट गरौँ। फाइनली हामी तेन्नोजी आइसकेका छौँ। अनि हामी जाने भनेको बिल्डिङ चाहिँ यही रहेछ, हेर्न सक्नुहुन्छ माथि
62 तलाको बिल्डिङ हो। 62।
62 तल्लाको बिल्डिङ। अनि यहाँ मैले अघिदेखि हेरिरहेको छु, यहाँ पनि लिफ्ट छ सर र तल माथि आइरह। लगभग यो त्यति त लामो छैन, तर त्यहाँभन्दा माथि यो पनि अग्लै छ। यो यामा यो
यो चाहिँ एबु नै हो कि के हो त?
हेर्न सक्नुहुन्छ नाम।
14 तलासम्म फ्री हो, अनि त्यहाँदेखि चाहिँ 2000 जति लाग्छ सायद। अब हामी चाहिँ जाँदैछौँ माथि। Let's go.
Let's go है, let's go, let's go है गाइस। अब हामी जाँदैछौँ।
बोल्न आउँदैन नि त अनि।
फरकै पऱ्यो। यत्तिको सिकाउँदैछु क्या म, म्याडम सिक्दै हुनुहुन्छ है।
सिक्दैछु।
उहाँले सिकाएको मलाई हो फेरि।
अब हामी चाहिँ यहाँदेखि माथि जान्छौँ। चलो चलो चलो, यिनीहरूसँगै चल्नु न।
उनीहरू सरी भन्नुपर्ने यार तिनीहरूलाई हाम्रो। बाप रे बाप। उई, उई, कहाँ माथि? ओ, मलाई डर लाग्यो। ए कहाँ माथि आयो हेर त। होइन, उता पुरा देखाउ त। आमामामा।
हामी 16 फ्लोरमा आइसक्यौँ। अब यहाँभन्दा पनि माथि छ। डर लागिसक्यो, डर लाग्यो।
तल कहाँ एक्कासी माथि सुलुलुलुलु माथि आउँदा त
एकदमै छिटो उसो
है, सातो गयो यार एकछिन त यार।
हो।
आमामा।
र 16 फ्लोरदेखि पनि माथि जान चाहनुहुन्छ भने यहाँदेखि चाहिँ हो।
म त एकछिन त होपलेस भएको नि।
यहाँबाट टिकट काटेर अनि जाने हो कि माथि।
माइक हजुरले लाउनुहुन्छ कि बरु?
हजुर,
माइक हजुरलाई भयो भने हजुरको बोलेको आवाज आएको कि आउँछ।
यहाँबाट चाहिँ भित्र जाने हो। यहाँ चाहिँ यस्तो गार्डन छ, सो हेर्न जाऊँ।
सबै देखाइदियो। सो गाइज
सो गाइज, मलाई धेरै बिल्ला नगरौँ होला।
म छेउमा जाउँ न।
यस्तो चाहिँ छ है यहाँ चाहिँ। हाम्रो के स्पाइकरजीलाई चाहिँ अनौठो लाग्यो होला हो नि त।
होइन,
तपाईँ यो दृश्य चाहिँ 16 तलादेखि हेर्दै हुनुहुन्छ।
बाबा हो, कहाँ माथि हो यस्तो?
त्यो जमिनमै जस्तो देखिन्न र यो गार्डनहरू देख्दाखेरि चाहिँ। अझै यो चाहिँ फुल बिल्डिङ हो, माथि छ। ओ my God, यस्तो हावा चल्यो। देख्यौ?
बेबी, हामी त कहाँ हो यस्तो हाइटमा? पुरा सहर देखिरह यार।
अझ माथि गयो भने त पुरै देखिन्छ फेरि।
उताबाट
बी केयरफुल, यहाँ खाडी छ, खाडी हो कि के हो? यहाँबाट यहाँ चाहिँ सिसा रहेन रहेछ क्या है? सिसा हो यो?
सिसा हो।
ए
कहाँ माथि आइयो हेर्नु त गाइस नजारा।
यो चाहिँ पार्क हो त्यहाँनिर चाहिँ।
ऊ त्यो पार्क रहेछ। Oh my god guys, look at the view guys. म त माथि माथि त भन्थिनँ होइन 62 तला भनेर, तर आफ्नै आँखाले त्यो फिल गर्दाखेरि मेरो त एकछिन त सातो पुत्लो भयो। कस्तो क्या माथि आउँदा आउँदा त अर्कै त्यो हुन्छ नि भित्रदेखि गुजबम आइरहेको क्या मलाई चाहिँ। हो अनि त्यो तपाईँहरूले भिडियो पनि देख्न सक्नुहुन्छ होइन, एक्कासी तलदेखि माथि आउँदाखेरि त ओ my God
सिरिङ्ग भयो भन्नु न। हामी झरेको उहाँ तल।
सेट, त्यो हाइट अझै योभन्दा माथि जानलाई चाहिँ हामी 2000 पे गरेर माथि जानुपर्ने रहेछ। के छ बुढी, आँट दिने हो त?
दुईजनाको 4000। के जान चाहनुहुन्छ तपाईँ?
2000 4 होइन, जाउँ न, पहिलोचोटि आयो फिल चाहिँ गर्नुपर्छ यत्तिको होइन। लाइफमा अब सबै कुराहरू पैसै मात्र नि होइन होइन, नयाँ कुराहरू एक्सपिरियन्स पनि लिनुपर्छ लाइफमा अब जस्तो लाग्छ मलाई चाहिँ होइन। अब 4000 त अब कहिलेकाहीँ त हराएर पनि जान्छ, केही कुरा नचाहिने कुराहरू खाएर नि सकिन्छ, केही नचाहिने कुराहरूमा पनि सकिन्छ होइन।
लाइफमा एउटा एक्सपिरियन्स हो, यहाँसम्म त आइयो, जाऊँ न त्यहाँसम्म पनि भन्ने कुरा हो मेरो चाहिँ। 4000 चाहिँ खर्च हुँदो रहेछ। यदि तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने आउनु होला। यहाँसम्म चाहिँ फ्रीमा रहेछ। अनि यहाँदेखि माथि जान चाहिँ 4000 पे गर्नुपर्ने रहेछ। एकजनाले चाहिँ 2000 पे गर्नुपर्दो रहेछ। अनि यदि आउँदै हुनुहुन्छ भने आउनु होला। कतिजना आइसक्नु भयो होला, कति आउनु भएको छैन, कोही नयाँ आउनु भएको छ भने आउनु होला। हो, झिझो लागिसक्यो।
मलाई फोटो खिच्न आउन्न होइन।
उसलाई पनि हिरोनी हिरोनी निकालिदिने मैले होइन। मलाई चाहिँ कालो घिनै लागेको न अनुहार राम्रोसँग देखिने यार। झिझोलाई पनि फोटो निकाल्ने।
तपाईँ कालो त हुनुहुन्छ कि रे?
तपाईँ कालो त हुनुहुन्छ कि रे? कालो हुनुहुन्छ र? कालो होइन सोमित, कालो छ।
त हामीलाई कोही ब्ल्याक हुन्छ त हामी चित दुख्छ क्या। हामी कालो थोरै छु रे बक्रो, हामी त का।
अब राम्रो खिच्न आउन्न त के गर्नु त नि?
होइन, मिलाएर खिच।
रिसाएर हुन्छ।
रिसाएको होइन कि तिमीले सिकाउँदा पनि सिकिनौ त अब मैले के गरौँ?
म राम्रै थिएँ। ल अब झगडा नगरौँ होइन, म खिचिदिन्छु क्या।
त्यस्तो खिच्यो।
खिचिदिन्छु। अब मोबाइलले राम्रो निकाल्दैन त मैले खिच्दाखेरि के गरौँ?
ये भगवान क्या जुल्म है।
मैले कस्तो हिरोइन निकालिदियो?
मान्छे नै हेरिदिन्छु त।
ए।
हो।
लगे राम्रो खिच्दै।
लगे ल, म खिचिदिन्छु त नि क्या। देख्नुभयो नि कस्तो
वान एक्स अलि माथि।
अघि ल म फोटो खिचिदिन्छु।
देख्न सक्नुहुन्छ गाइस, हामी चाहिँ यति यति लाग्छ भनेर यहाँ पैसा देखाएको छ। मजाले भिडियोलाई पज गरेर पढ्न सक्नुहुन्छ है। माथि गएर यस्तो खानेकुराहरू खाँदै हेर्दै परिवारसँग बसेर रमाइलो गर्न सकिन्छ। ल अब चाहिँ हामी यहाँ लाइन देख्न सक्नुहुन्छ, टन्नै छ। अब हामी पनि जाँदैछौँ है। ल गाइस, कहाँ हो स्क्यान गर्ने? यहाँ चाहिँ यसरी क्युआर स्क्यान गरेर जानु पर्दो रहेछ है। ल है, हामी जाँदैछौँ अब माथि गाइस। ल है गाइस, माथि मान्छे धेरै भए हाम्रो यसपछि पालो आउँछ। 16 फलोवरबाट अब हामी 60 फलोवरसम्म जाँदैछौँ।
60 पो होइन, 65 भनेको।
म्याडमले 65 भन्नुहुन्थ्यो, 60 फलोवर्स।
लामो त धेरै सानो देखियो। ल न
ल है, माथि अब आकाशतिर।
अब जाँदैछु माथि आकाशमा।
अब यो के अरे यहाँ देख्न सक्नुहुन्छ, यति माथिको बिल्डिङ छ। यो बिल्डिङ चाहिँ यति अग्लो छ है, बाफ्रे बाफ्रे। अब जाँदैछौँ हामी। यहाँ चाहिँ इमेजहरू हेर्नु देख्न सक्नुहुन्छ, केटाकेटीको कार्टुनहरू है, दामी दामी कार्टुनहरू छ। ल आयो अब चाहिँ हामी जाँदैछौँ guys.
भित्र गयो भने तपाईँ कालिनुहुन्छ अब।
Let's go guys, let's go. किन के हुन्छ र भित्र?
अब आफै थाहा पाउनुहुन्छ कि भित्र गएपछि होइन मान्छेहरू।
हो हो ल है, लाग्यो है गाइस, लाग्यो। अब हामी 60 फ्लोरमा जाँदैछौँ। मम्मी, ओ मम्मी, 60 फ्लोर माथि यस्तो छ है। अब यहाँ सबैजना यति धेरै मान्छे, हामी 60 फ्लोरमा जाँदैछौँ। धेरै हल्ला नगर्नु।
अब माथि यसरी हेर्नु।
माथि चाहिँ हेर्नु, मलाई डर लाग्यो। भयो गाइस, ढोका बन्द। ओ माथि
अब कालिनु त्यसपछि।
अपिके, म त अझै कालिएको छैन।
कालो छैन। त्यहाँ हेर्नु न, यहाँ हेर्नु न, यहाँ कति सडक स्पिडमा चलिरहेको छ।
ओहो,
17, 18।
अब यो कान त बन्द हुन लाग्यो मेरो, कान बन्द हुन लाग्यो,
अझै
कान बन्द हो क्या, आइपुग्यो 60 फ्लोर।
ल कान बन्द भयो।
अब देख्नेछौँ हामीले रियल भ्यू।
गाइस, हामी 60 फ्लोरमा।
अब हामी 60 फ्लोरदेखि भ्यू हेर्नेछौँ।
देख्नुहोस्।
सपनामा पनि सोचेको थिएन कि म यति माथि आएर यसरी खिच्छु होला भनेर।
ट्रेन गयो।
क्याप्चर गर्नु सक्ने कुनै ए आमा।
यो चाहिँ ओसाका हो।
मैले त सोचेको पनि थिएन गाइज यार, यति माथिसम्म हुन्छ भनेर यार। है। ओ my God. बसौँ बुढी, म त बसेँ ल। यहाँ त फोहोर पनि लाउनु नगरे। म चाहिँ बसेँ यार। आमामा हेर नि त गाइज, कहाँ हो आज यस्तो। बाफ रे बाफ रे बाफ रे। तर यार नसोचेको यार, कहाँ हो कहाँ हो। हेरौँ त गाइज एकछिन तल। 60 फ्लोर माथि छौँ हामी। ओहो भेटौँ न त जाउँ अब।
Okay, okay. Hello! Hi! Yeah! Wow! これ、ムービーよ、ムービー。よし、いっぱい撮ってる。イエーイ、イエーイ。オッケー。はい、オッケー。はい、Thank you. はい、Thank you. ありがとうございます。
ल है हामी हेर्दैछौँ। ए कस्तो दामी जिस्काइदिएको हौ, हल्का हल्का जिस्काइदिएको कि। हेर नि त भ्यू, ओ my God गेडा हो, कहाँ माथि आएको यतिखेर चाहिँ भूकम्प चाहिँ नआयो, अरू त ठिकै हो।
भूकम्प कहाँ के
नकराउ
कहाँ भाग्ने हामी?
मै सिधै एकैचोटि आकाश माथिबाट बाई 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 बाई।
ओ भाइ, यो उसबाट मान्छे हिँडेको हेर्नु न कस्तो देख्नु। लास्ट कमिला जस्तो देख्दो रहेछ यार माथिदेखि त।
अलिअलि रमाइलो गरियो यस। अब यति घुमिसके पछाडि चाहिँ निस्किन्छौँ। 2000 चाहिँ पचाउनु पऱ्यो नि त सबै घुमेर गोलो।
बेलुकासम्म देख्न पाइन्छ।
यहाँबाट यसरी हेर्न नमिलेको ल हेर्नुहोस्,
नाइटमा यस्तो देखिन्छ कि यो लुप लाइन भयो।
नाइटमा चाहिँ यस्तो देखिन्छ है गाइज। नाइटसम्म हामी नबसे पनि नाइटमा चाहिँ यस्तो देखिन्छ भन्ने कुरा चाहिँ देख्न सक्नुहुन्छ है।
सनसेट।
अहिले चाहिँ सूर्य ढल्किने बेला भएको छ, देख्न सक्नुहुन्छ।
ओसाका एक्वेरियम यता नाइटमा कति धेरै देखिन्छ है।
वाह वाह वाह।
तेन्नोजी पार्क, तेन्नोजी जू यहाँ।
ल है अँध्यारोमा चाहिँ यस्तो देखिन्छ। यो पुरै म्यापहरू यस्तो देखाइदिएको छ क्या यहाँ। रोबोट देख्न सक्नुहुन्छ, प्लिज don't touch अरे। जापानमा त के हेर्दा हेर्दै अँध्यारो हुन लागिसक्यो हाम्रो, खिचेर केही कुरा पुगेन। अब चाहिँ झर्न पर्छ भनेर अब चाहिँ हामी पनि निस्किन्छौँ होला यहाँदेखि होला। यहाँदेखि चाहिँ अब हामी तल जाँदैछौँ। हामीलाई पुग्यो होइन, अब हामी जाँदैछौँ तल। देख्न सक्नुहुन्छ मान्छेहरू अझै बसिरहन्, टाइम पनि थियो तर बस्न पनि हुन्थ्यो।
तर बस्न
फेरि हाम्रो फेरि एकजना बुढीको साथी आउनु भएको छ, सावित्रीजी। को आउनु भएको छ अब तपाईँहरूलाई अहिले म देखाइ नै हाल्नेछु। र त्यही भएर पनि हामी फर्किनु पर्ने हुन्छ। यहाँ धेरै बस्यो, बस्नु चाहिँ यस रमाइलो भयो, टिकटक बनायौँ होइन, त्यसले गर्दाखेरि नि अब सबै कुराहरू तपाईँहरूलाई देखाउन पाइएन। खाजा खाने ठाउँ चाहिँ यहाँ रहेछ गाइज होइन। टक्क त्यहाँ बाथ पनि रहेछ कि के हो, खेल्ने ठाउँ हो कि के हो त्यो, धुवा धुवा
खेल्ने ठाउँ होला।
बच्चा बच्चीलाई खेल्ने ठाउँ रहेछ त्यहाँ। अनि खाजा खाने ठाउँ चाहिँ त्यहाँ हो। तर हामी चाहिँ अहिले यहाँ खाजा खाँदैनौँ, अहिले नेपाली रेस्टुरेन्ट नै गएर खाजा खान्छौँ होइन। भोक पनि अलिअलि लागिरहेको छ, त्यो धेरै भयो नि त नेपाली खाना, यसो टेस्ट हान्नुपर्छ।
गाइस दृश्य यही नै थियो। आज आएको हामी यहीँ थियौँ। अब चाहिँ हामी फर्किँदैछौँ। म्याडमजी यहाँ हुनुहुन्छ। कस्तो लागिरहेको त नि म्याडम?
कस्तो लाग्यो भन्दा रमाइलो
हजुर त पहिला नि आइसक्नु भएको गऱ्यो, तर मसँग पहिलोचोटि आउनुभयो नि त।
रमाइलो।
मसँग भएपछि त झन् त्यसै रमाइलो हुन्छ नि होइन। ल अब चाहिँ हामी लाग्दैछौँ। यहाँ हामी कुरिरहेछौँ। यहाँ लिफ्ट खुल्यो भने यहाँदेखि म भित्र छिरेपछि देखाउँछु तपाईँहरूलाई कस्तो फिल हुनेछ झर्दाखेरि है। अघि माथि आउँदाखेरि नि, माथि माथि आउँदाखेरि चाहिँ हल्का कान चाहिँ बन्द भएको थियो, अहिले चाहिँ कस्तो फिल हुन्छ let's see, हेरौँ। अब हामी तल झर्दैछौँ। आइसक्यो, कति छिटो झर्दो रहेछ हेरौँ।
上見ても綺麗だわ。あ、上見ても綺麗だわ。うん。
कान चाहिँ टाल्ने रहेछ यार।
思い出すな、マジで。何が？
80 metre रहेछ, 80 metre,
どういうこと？
80 metre. कानै टाल्ने हो मेरो त झर्नु। अघि माथि जाँदाखेरि त्यस्तो भएको थिएन, अब तल झर्दाखेरि चाहिँ बरु कान टालियो मेरो। कान त अँ नि, बल्ल खुल्यो है।
बन्द भयो
तपाईँहरूको कान त टाल्ने छैन होला होइन, मेरो चाहिँ कान टालियो। अब हामी निस्क्यौँ। अब यहाँदेखि निस्के पछाडि अब हामी चाहिँ यता के अरे मोमोदानी हो कि मोमोदानीतिर नेपाली रेस्टुरेन्टतिर जाने भन्ने कुरा भएको छ। र सावित्रीजी पनि आउनु भएको छ, सावित्रीजीसँग पनि भेट गराउने छु।
उता
यताबाट जाउँ न ल। कहाँ
जस्तो लाग्यो, उयो बसेको जस्तो लाग्यो।
बसाखेरि साइलेन्ट पारेको हुन्छ अरे म्याडमको। साँझ पर्न लाग्यो गाइस, हेर्न सक्नुहुन्छ मौसम। अहिले चाहिँ हामी 16 ढ्याप्प बनाउनु। थाहा पाइन् कि तिमीले तर्साउन जान्छु भनेर गइरहेको थिइन् के अरे बिचरा, तर तर्साउन चाहिँ पाइनिन्।
Happy Father's Day.
ए ह्याप्पी फादर्स डे।
सधैँ आरामै हुनुहुन्छ।
भेट भइसकेका छौँ। अब एकछिन पछाडि तपाईँहरूसँग जोइन हुन्छ है त गाइस।
खुसी औसी।
अझै फोनमा बोल्दै हुनुहुँदैछ आज फादर्स डेको।
ल ल, बल्ल भेट भइन्छ नि दिदी बहिनीहरू हामी।
म चाहिँ बाबासँग बोल्न पनि पाएन यार। सावित्रीजीलाई चाहिँ ढ्याप्प गराउने भनेको थिइन् के अरे, पछाडिबाट आएर देखिहाल्नु भयो।
झन् पहिल्यै कति चाँडो देखि के झन् यतै फर्किन्छ कि जस्तो त लाग्यो त, उताबाट आउनु पर्दो र। फेरि यता मान्छे यतै फर्केर बोली नि त, अनि यताबाट आउँछु भनेको झन्।
देखेरै फोन गरे हो, देखेरै फोन गरे हो।
हँ? होइन, अब सबै यता फर्किन्थ्यो नि त, अनि मैले चाहिँ उही हो भनेर नि उताबाट आएको थिएँ क्या, म तर्साउँछु भनेर आएको थिएँ के अरे, अनि पछाडिबाट देखेर चिनेको थिएँ, अनि तर्साउँछु भनेर आएको कि झन् देखिहालिस्।
होइन ऊ नै हो कि भनेर भनिरह चिनितिन गरे, अब सकिनिन् क्या देखिन उताबाट फर्किन्। ल अब चाहिँ हामी भेटिएका छौँ सावित्रीजीसँग।
उताबाट फर्किएँ अनि
अनि सावित्रीजीको हालखबर के छ,
मेरो एकदम ठिक छ।
कस्तो चलिरह आजभोलि काम पढाइ काम पात्तै
खोइ
काममा काम गरेकै छ, पढाइ
हान्नेकै छ?
यसको बन्द गर्ने कहाँ हो र भयो नि।
छैन, पढाइ छैन, प्र्याक्टिकल
ए यहाँको
अहिले स्कुल छैन होइन, छुट्टी?
छ, प्र्याक्टिकल छ, प्र्याक्टिकल छ। अनि अब एक महिना 9 महिनाको त्यस्तै 6 तारिकसम्म छ सायद।
तपाईँ त यो ठाउँमा आइसक्नु भएको थियो अरे, आइसक्नु भएको रहेछ।
आएको राति आएको, त्यो पनि ठिकै यति बेला आएको।
ए
यति बेला त थिएन हौ, अलि अगाडि आएको थिएँ तर
राम्रै लाग्यो होला नि रातिमा हेर्दा झन्। अझ अहिले नि यस्तो रातिमा अब चाहिँ साँझ साँझ पर्न लागेको छ, देखिँदैन?
तर नाइटमा झन् राम्रो देखिन्छ भ्यू, राम्रो झन् राम्रो देखिन्छ।
माथिबाट राम्रो देखिन्छ।
त्यही त, नाइटमा चाहिँ अझ राम्रो देखिँदो रहेछ। अब हामीले चाहिँ 4000 त्यो फिर्ता हुँदैन गाइस, जति पे गरिसक्यौँ। अब त्यसैमा जान पाइँदैन, टिकट त थियो, अब
स्क्यान गर्न पाइन्छ कि पाइन्न?
पाइन्न।
अब फेरि जाने अर्कोचोटि।
अब नेक्स्ट टाइम फेरि कुनै दिन आउला फेरि नाइटमा होइन। अब चाहिँ साँझ परिसक्यो जस। अनि सावित्रीजीलाई नि हामीले धेरै कुरायौँ, अहिलेदेखि होइन पहिल्यैदेखि कुराइरहेको थियौँ हामीले होइन, लभ हुने बेलाबाटै कुराइरहेको थियौँ नि त, होइन र?
धेरै कुरी छ।
हो, यो चाहिँ सत्य हो। भेटघाट भन्दा नि अब तपाईँहरू एक हुनुभएछ, मलाई त त्यही छ खुसी सबसे। हो, यति समस्यासँग जुझ्दा जुझ्दै पनि
जस
सफलताको शिखर के भन्छ त्यो
चुमे जस्तै।
चुम्नु भयो अब भन्नु पर्यो।
जस भाग्यले साथ दियो, अब मायालाई एक गराउन सक्यो होइन, वैवाहिक जीवनमा बाँधिन पुग्यौँ प्रेमबाट पनि, त्यो नै खुसीको कुरा हो। अब चाहेको मान्छे तपाईँले नि, तपाईँको पनि सफल होस् भन्न चाहन्छु छिटै।
होला होइन,
सफल होस्।
पक्कै छ होला, सफल होस्
सिङ्गल त हुनुहुन्न फेरि, केटाहरू यहाँ धेरै छन्, फेरि हामीलाई नि मिलाइदिनु पऱ्यो जापान भएको भन्दै होइन, तर उहाँ चाहिँ सिङ्गल हुनुहुन्न है। मैले पहिलाको भ्लगमा पनि भनेको छु भन्न त, यदि हेर्नु भएको छैन भने पहिलाको भ्लग पनि हेर्न सक्नुहुन्छ। म जापान आउने बेलामा यो भिडियो हेर्न सक्नुहुन्छ त्यसको लागि है त। अनि अब हाम्रो प्लानिङ कहाँ जाने रे, केही खाने होइन? भोक लाग्यो होला त तपाईँलाई नि?
मोमो जाने।
भोक कतिको लाग्छ?
ठिकै त्यस्तो।
अब गएर एप्स हान्नु पर्छ, नलजाइकन हान्नु पर्छ है। अस्ति त लजाएर खानु भएन होइन?
होइन, मैले खाने नै त्यति नै हो। उसलाई सोद्धा हुन्छ त, अनि मैले ढाँटे भएँ नि
हो र? उहाँले कति खानुहुन्छ?
मैले त
ऊ नि त्यस्तै हो, म जस्तै जस्तै हो।
खानुहुन्न उहाँले, बल्ल बल्ल मेरो करले घुचेट्नुहुन्छ।
तर तपाईँ त मोटाउनु भएछ है अलिकति, त्यो पहिला
आउँदा भन्दा त मोटाउनु।
गाला गाला जस्तो।
अलिअलि।
बुढीको मिठो मिठो हात खाएर होला होइन, हातको मिठो मिठो खाएर अनि अहिले गाला लगाइरहेको छ।
तनाव कम भयो सबसे।
धेरै त्यही नै हो, जस तनाव चाहिँ हुन्छ, तनाव भए पनि अब जीवन साथीसँग भइसके पछाडि पिरहरू चाहिँ भुलिँदो रहेछ, त्यो चाहिँ मैले फिल गरेँ।
मेन्टली प्रेसर जस्तो ठुलो घात छ अरू त केही पनि होइन।
त्यो चाहिँ अहिले तनाव कम भएको छ त्यो नजिक भइसके पछाडि।
जे होस्, खुसी लागेको छ मलाई चाहिँ।
खुसी हुनुपर्छ।
उसलाई चाहिँ मैले धेरै व्यक्त गरिसकेको छु।
ल अब चाहिँ हाम्रो कुराकानी अब रेस्टुरेन्टतिर गएर हुन्छ होला, किनकि पेटमा मुसाहरू कुदिरहेको छन् अहिले। म चाहिँ एकदमै आतुर छु अब नेपाली खाना खानको लागि।
ようお願いいたします。また列車に
अहिले चाहिँ हामी फर्किँदैछौँ गाइज है। अहिले चाहिँ हामी अब नेपाली रेस्टुरेन्टतिर जाने कुरा भएको छ। सो अहिले हामी यहाँदेखि ओसाका लुप लाइन हुँदै 11-12 स्टेसनदेखि प्लेटफर्म भन्छ है, 11-12को प्लेटफर्मदेखि हामी निस्क्यौँ। ट्रेन आइसक्यो क्या, भागौँ भागौँ भागौँ, छिटो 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 उठ्नु पर्यो, यहाँबाट छिर्देऊ न। ल है, बल्ल बल्ल आइपुग्यो है धन्न।
発車後、左 右に揺れますので、お足元をご注意くだ さい。
जम्मा सिट छैन, अगाडि सिट छ।
まもなくドアが閉まります。
लाइनै रहेछ क्या यहाँ त, देख्न सक्नुहुन्छ। यहाँ हिँड्दै हुनुहुन्छ दुईजना म्याडमहरू। उहाँ चाहिँ मिस है, उहाँ चाहिँ म्याडम, उहाँ चाहिँ मिस हो।
मैडम बना दिया हमको।
म्याडम बना दिया आपको,
इस बंदे ने हमको मैडम
अब जल्दी माँ भी बना दूंगा। आया हो त गरे होइन र।
हम नहीं बनना चाहते। अभी मैं बच्ची हूँ, बच्चे को कैसे पालूंगी?
रमाइलो, हल्का रमाइलो है केटा, मजाक हान्दै जिस्किनु पर्छ बेला बेलामा, हाँस्नुपर्छ। यता ठुलो झन्डा रहेछ। ल गाइज, अहिले चाहिँ फाइनली चिसो आइसकेको छ। मैले चिसो नखाने भनेर यता म्याडमजी लस्सी रुगा लाग्छ रे। अनि उहाँलाई मैले अघि बर्थडे विस गर्नै भुलेँ। अघि भन्न चाहिँ मैले चाहिँ भनिसकेँ, ब्लगमा चाहिँ भनेको थिएन होइन। ह्याप्पी बर्थडे है सावित्रीजी।
Thank you.
अनि हाम्रो युट्युब फ्यामिलीबाट पनि सबैजनाको तर्फबाट तपाईँहरूलाई ह्याप्पी बर्थडे।
Thank you so much.
लाइफमा दुःख कष्ट कम परोस् होइन, सफलता चाहिँ छिटै मिल्दै मिल्दै जाओस्। उहाँहरू चाहिँ दुईजना चाहिँ जुट्टीहरू है, पहिलाकै सँगै खेल्ने होइन, बच्चैदेखि होइन साथी।
दुईजना चाहिँ।
कति क्लासमा
छदेखि, 6 क्लासदेखि भेट भएको दुईजना होइन। अब यहाँ पछाडिको म्युजिकले चाहिँ कपिराइट लाग्न सक्छ गाइज होइन। सो अहिले खाना आएपछि तपाईँहरूलाई खाना देखाउँदैछु। 6 वर्षदेखिका, ए 6 क्लासदेखि होइन, 6 क्लासदेखिका साथीहरू जापान पनि सँगै आए, जापान पनि सँगै पढायो होला होइन, सँगै पढायो। म्युजिकले चाहिँ ठिक गर्छ, भिडियो रोक्नुपर्ने हुन्छ। सरी गाइज, त्यसको लागि चाहिँ कुराहरू अहिले गर्दै गरौँ है त। Stay tuned. एकछिनमै हाम्रो त आमामा, कति छिटो आएको। ल गाइज, अझ चरप्प खाना खाएर अझ हामी अब एकछिनमा निस्किने तयारी पनि गर्नुपर्ने हुन्छ। अहिले खाना घटाउनको लागि एकछिन बसिरहेको छौँ। कस्तो लाग्यो खाना त्यो?
खाना एकदम मिठो थियो, पेट पनि फुल भयो।
अब खाना बनाउनु परेन म्याडम, अहिले टेन्सन छैन नि त, अब ढुक्क भयो नि त होइन। अनि उहाँलाई चाहिँ कस्तो लाग्यो? हो, ओके हो।
अब म पनि गएर चना खुट्टा फालेर सुत्ने हो।
अब खानाको टेन्सन भएन होइन आज?
अब मलाई भोलिको कति 12-1 बजीसम्म मलाई टेन्सन छैन।
आजलाई यतिले पुग्यो।
खाना खाँदा 1 बज्छ।
यस, खाना खाइयो, मिठो खाना खाइयो। अब सुताइ पनि राम्रै हुनेछ भन्ने आशा छ। अनि घरमा गएर मम्मी बाबासँग चाहिँ बोल्न अझ बाँकी नै छ, किनकि हिजो चाहिँ भन्नु भएन मम्मी बाबाले। आज गाउँमा चाहिँ के अरे तिज कार्यक्रमको दर खाने कार्यक्रम रहेछ। यो ब्याकग्राउन्ड म्युजिकले मलाई कपिराइट हान्छ होला केटा हो। ल एकछिनपछि कुरा गरौँ बाहिर निस्केपछि है त।
हामी घर जाँदैछौँ भर्खर ट्रेन चढेर।
Station number 004.
खाएर
Please exit on the left. Transfer here for the Kintetsu Line and the subway. For the Kintetsu Line, go to the platform ticket gates. And for the subway, use the stairs or elevator to exit the station.
र अन्तिममा फेरि ह्याप्पी बर्थडे।
तर अचानक भेट गऱ्यो है।
यसरी यस्तै गरेको चाहिँ बरु झट्टै भइहाल्छ कि पहिलेदेखिको
प्लानिङ बरु बन्दैन के, एक्कासी बनेको प्लानिङ बरु होइन।
Station number 005.
हामी भेट्ने भने बिहानसम्म केही प्लानिङ थिएन, हामी घुम्न जाने भन्ने प्लानिङ थिएन, एक्कासी बनेको प्लानिङ हो। अनि फोनै फोनमा कुराकानी प्लानिङहरू सबै भयो, रमाइलो भयो, भेटघाट भयो होइन, रमाइलो गरियो होइन त।
When getting off the
होइन, खुसीको कुरा हो। आज उहाँलाई यो बर्थडे चाहिँ कति वर्षको हुनुभयो, यो वर्षको बर्थडे चाहिँ याद रहनेछ होला होइन। केटीहरू चाहिँ बर्थडे आफ्नो बर्थ भन्दैन के केटा हो, तिमीहरूलाई थाहै छ होइन, होइन त गाइस? अनि त्यही भएर उहाँ जति वर्ष भए पनि यो बर्थडे चाहिँ उहाँलाई याद हुन्छ। यो यसरी हामी सँगै बसेको थियौँ, भले केक नकाटिएला तर धेरै कुरा खाएर काटेर आयो, केक मात्र नखाएको हो। जस रमाइलो चाहिँ गर्यो गाइस। अब त्यही नै हो, अब हामी चाहिँ एकछिन पछाडि छुट्टिनु पर्ने हुन्छ स्टेसनदेखि। अब घरतिर गएर कुराकानी गरौँला, रुममा गएर। मम्मी बाबासँग पनि कुरा गर्नु बाँकी नै छ। मम्मी बाबालाई पनि फोन हान्नु छ। आज बाबाको मुख हेर्ने दिन, बाबाको मुखै हेरे होइन, फोटो मात्रै हेरे। अब बुवाले फोनै उठाउनु भएन। सो तपाईँहरूलाई थाहा नै छ, बिहान मैले गरेको थिएँ, फोन चाहिँ गरेको थिएँ, फोन चाहिँ उठेन। सो त्यही नै हो गाइस। ल अहिले चाहिँ अब घरतिर गएर भेटौँ है त। Stay tuned. ल सावित्रीजी बाई बाई गरिदिनुहोस्। आजको Happy Father's Day.
फादर्स डे बाबा।
ल ल भाग्यमान
बुवाको मुख हेर्ने दिन आज।
तिमीहरूको भने जस्तो होस्, तिमीहरूलाई आशीर्वाद लागोस्।
हजुरलाई नि अब केही पठाउन त पाइनँ, अब केही वर्षमा अब पठाउँला, अब अर्को चरप्प कमाएपछि।
ल ल छोराहरूको बात त्यही सम्झिन्छौ, माया गर्छौ, त्यही बुवा आमालाई त्यही छ।
त्यतिमै खुसी हुनुहुन्छ। अब मैले सानो मागेको कुराहरू सबै पुऱ्याइदिनु भयो अरे, हजुरको लागि केही गर्न सकेँ होइन।
गरौँला नि छोरा, दिन आए गर्ने त हो नि, अब दिन आउँदैछ, गर्ने दिन छ छोरा। जति धन कमाए नि जान त छोडेरै जाने हो छोरा। लानु त केही होइन, त्यही पनि अब शत्रुको सामने यसो पर्दाखेरि यताउता गर्दाखेरि कसैको अगाडि हात फैलाउन नपरोस् भन्ने हो, त्यही हो।
गरिन्छ, गरिन्छ। अब
त्यही हो, अब दुई भाइ छौ, अब दुई भाइमा अब पनि अब बुहारी पनि थपिएछन्, तिनजना भइहाल्यौ। अब कान्छाले नि कता के गर्छ, चारजना होला। हाम्रो त हो नि। तिमीहरू खुसी रहनु पर्यो, तिमीहरू राम्रो हो।
भइहाल्छ नि।
त्यही छ हाम्रो।
तर मलाई चाहिँ त्यही दुःख लाग्छ, अब बा आमाले केही कुरामा कमी राख्नु भएन, अहिले आएर चाहिँ बाबुआमालाई केही दिन नसक्दा चाहिँ अलि चित्त दुख्छ, तर केही छैन, अब केही समय हो।
छोरा, भए गर्ने हो कि हुँदाहुँदै पनि तैँले नहेरेको भए, यताउता नगरेको भए त्यो छुट्टै कुरा छ र। अब बल्ल त अब हुने बेला नि हेर्ने बेला हेऱ्यौ होइन, कमाउने बेला नपठाएकै नपठाएकै हो, गरेकै हो, सम्झेकै हो। अब नभई नभई अब मान्छेले अब त्यो मनमा सोचेर हुन्न छ र अब ठाउँमा टेकिया छौ, ठाउँमा गरौला। अब बल्ल हो कि मैले ठाउँमा हुन नि गर्न सकेन, केही गर्न सकेन भन्ने त्यो पछि सोच्ने कुरा हो, त्यो चट्टै केही नभए, केही नलागेपछि। बल्ल त ठाउँमा गएको छ। हुन्छ।
अनि बुहारीलाई भ्लगमा ल्याइयो गरे अब।
ए, ल।
फाइनली बाबासँग बोलेर पनि राखेँ मैले फोन। हजुरहरूलाई के कस्तो लाग्यो आजको भ्लग? I hope सबैजनाले इन्जोय गर्नुभयो होला। भिडियो के कस्तो लाग्यो, लाइक कमेन्ट गर्नु नभुल्नु होला।
भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि फेरि पनि नयाँ भिडियो बनाएर आउँछौँ, धेरै धेरै माया गरिदिनु होला। अनि भिडियो अनि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गर्न नभुल्नु होला।
ल है त गाइस, जय नेपाल, जय भलिबल, बाई बाई त गाइस।